आज एक कार्यक्रमको साथमा लोसार पर्वको चेक पारी उर्गेण सामतेन छोइलिङ गुम्बा लोवर चुङथुङ डाँडागाँऊमा 5 दिनव्यापी धार्मिक अनुष्ठान समापन गरियो। बौद्ध धर्म परम्परा अनुसार वर्षभरि विश्वको कुनै पनि हिंसा, पाप, दोष, अधर्म, संकट, झैझगडा नहोस् तथा विश्वको प्रत्येक घरहरूमा शान्ति, श्रृङ्खला एवं सुख समृद्धि बनिरहोस् भन्ने उद्देश्य लिएर आयोजित 5 दिनव्यापी पूजामा दुर्पिन गुम्बा कालेबुङका लामा धर्मगुरूहरूले पूजा अर्चना समापन गरेका थिए भने पूजामा भक्तजनहरूको उपस्थिति रहेको थियो।
ल्होसारदेखि चाहिँ हाम्रो बुद्धिस्टहरूको चाहिँ नयाँ वर्ष सुरु हुन्छ। अनि त्यो नयाँ वर्षको सुरुको सुरुमा ल्होसारमा चाहिँ अब हरेक व्यक्तिको आफ्नो आफ्नो ल्हो पनि चेन्ज हुँदो रहेछ र खाम पनि चेन्ज हुँदो रहेछ। र यो जुन चाहिँ यो ल्होसारको समयदेखि चाहिँ यो पालिको जुन चाहिँ खाम र यो ल्हो चाहिँ एकदमै नराम्रो प्रकारको भएकोले गर्दाखेरि अब खाम पनि सिङ भनेको चाहिँ अब दाउरा हो बुद्धिस्टमा। अनिखेरि यो ल्हो भनेको चाहिँ यो वर्ग हो, उमेर हो है, र सर्प रहेछ। र यो दुईटै कुरो अलिकति नराम्रो प्रकारको यो एउटा उयो भएकोले गर्दाखेरि चाहिँ यो यसपालि चाहिँ यो ल्हो र खाम चाहिँ को कारणले गर्दाखेरि चाहिँ गाउँघरमा परिवारमा कुनै प्रकारको अशिष्ट हुने, अशान्ति हुने, अनिखेरि गृह कलहहरू हुने, कृषिजन्य कतिवटा काम कुरोहरूमा पनि त्यस्तो प्रकारको फलदायक नहुने, अनि खरेटीहरू पर्ने, यो विभिन्न प्रकारको यो प्राकृतिक प्रकोपहरू हुने यहाँनिर धेरै सम्भावना हुन्छ यो ग्रहले गर्दाखेरि। र त्यसको रोकथामको निम्ति, त्यसबाट चाहिँ अब एउटा सुरक्षा पाउनुको निम्ति चाहिँ यो जुन चाहिँ फुर्बाको पूजा गर्नुपर्छ भन्ने एउटा बुद्धिस्टहरूको एउटा मान्यता र एउटा विश्वास छ। अनि त्यही मान्यता र विश्वासलाई नै आत्मसात गरेर चाहिँ यस गुम्बा परिसरमा 23 तारिकदेखि लिएर आज 27 तारिकसम्म चाहिँ यो जुन चाहिँ यो पूजा अर्चना गर्ने कार्यक्रम भयो। र यस कार्यक्रममा चाहिँ विशेष गरेर हाम्रो वरिपरि भेगका जति पनि हाम्रो पुल बिजनबारी बस्ती इलाकाबाट पनि धेरै मात्रामा हाम्रा भक्तजनहरू जो चाहिँ अब धर्मभीरु भक्तजनहरूको यहाँ धेरै बाक्लो एउटा उपस्थिति थियो। र यसमा विशेष गरी हाम्रो गाउँघरका यही उर्गेन सामतिङ वरिपरिका जति पनि सिरसे ग्राम, गङ्गटिया ग्राम र त्यसल्याङ ग्रामहरूबाट पनि यहाँनिर धेरै मात्रामा भक्तजनहरू उपस्थित हुनुभयो। र यो पूजाको मुख्य उद्देश्य र औचित्य नै के हो कि यहाँनिर चाहिँ शान्ति कायम होस्, अनि केही जति पनि प्रकारको प्राकृतिक प्रकोपहरूदेखि त्यसबाट चाहिँ अब हामीले चाहिँ अब एउटा राहत पाउन सकौँ, त्यसबाट हामी सुरक्षा पाउन सकौँ भन्ने एउटा ठुलो एउटा उद्देश्य लिएर नै आजको यो पूजा चाहिँ यहाँनिर हामीले सम्पन्न अति सफलताको साथ सम्पन्न गर्न सक्यौँ। यसको निम्ति म सम्पूर्ण छेउछाउको छरछिमेकका जति पनि हाम्रा भक्तजनहरू यहाँ उहाँले उपस्थिति दिनुभयो, त्यसको निम्ति पनि उहाँहरू सबैलाई म गुम्बातर्फकोबाट हार्दिक धन्यवाद दिन चाहन्छु। अनि हाम्रा जति पनि धर्मगुरुहरू, उहाँ दुर्पिन गुम्बाबाट आउनुभएका धर्मगुरुहरू लामागण, उहाँहरूलाई पनि म आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। धन्यवाद।
मिना धुङधुङ भन्नेले चाहिँ 500 जना व्यापारी चाहिँ मार्ने रहेछ। त्यो मार्यो भने अन्त एकजना मान्छेले 500 जना, त्यो पनि बोधिसत्वहरू मात्रै रहेछ, तिनीहरू 500 जना मार्यो भने त कति चाहिँ पाप बोक्छ उसले, ऊ मऱ्यो भने कहाँ चाहिँ जान्छ होला भनेर उहाँले अन्त यस्तो सोच्यो भने बरु 500 जनाको ज्यान पनि बाँच्छ, त्यो पनि सबै बोधिसत्वहरू मात्रै रहेछ, बरु त्यही मान्छे एउटा मारेको पाप बरु मै बोक्छु भनेर एउटा मन एउटा उहाँको आफ्नो लागि यति सोच नहुँदाखेरि चाहिँ अन्त उहाँले चाहिँ देवेन निङ्जी छेम्बो उहाँले चाहिँ के गर्यो भने त्यो मिना धुङधुङ मारिदिएको नि त।
तर अब देखाइमा चाहिँ के हो भने चाहिँ एकदम नराम्रो, अब मारेको त राम्रो कुरा होइन नि त, तर मतलब चाहिँ के हो भने 500 जना बोधिसत्वको ज्ञान भएको अब उहाँहरूको ज्यान बचाएको नि त। त्यो बचाउँदा 500 जनाको उहाँ मार्नु पनि नपरेको, उहाँलाई पाप पनि नपाएको होइन। त्यसले गर्दा चाहिँ अन्त हामीले हेर्दा चाहिँ अब उहाँले मान्छे मारेको एकजना जस्तो देख्छ, तर यो मतलबमा चाहिँ के हो भने चाहिँ उहाँले के भन्यो भने चाहिँ त्यो भित्रबाट चाहिँ त्यही जुन चाहिँ डाकु चाहिँ मुनि नरकमा नपठाउनु लागि चाहिँ उहाँले मार्नु भएको नि त हो। त्यही जस्तै अहिले यो पूजा पनि हामी हो त्यस्तै हो यो। किनभने यो अब नराम्रो हामीले कतिवटा देख्दैन, भूत प्रेत अब गाउँमा बिगार्ने, अन्त नराम्रो यस्तो के वारहरू हुने, यस्तो अब मान्छेको मनमा पसेर झगडा गरेर त्यो सानो सानो मान्छेको मनमा पस्दैन, ठुल्ठुलो अब के भन्छ नेताहरू ठुल्ठुलो, अन्त जग्गा जग्गा जमिन जमिन अन्त के भन्छ देश देश झगडा गरेर बिगार्छन्, कति मान्छे मर्छ हो। त्यस्तोहरू नभयोस् भनेर अहिले यो पूजाहरू चाहिँ हामीले त्यसरी गरेको, बिना बिमारीहरू नफैलियोस्, अन्त एक दुसरेको मनमा पहिला छैन नि त अशान्ति, एक किन कलेश बढ्दै गएको छ हो, त्यसले गर्दा त्यस्तो नभओस् भनेर अन्त पूजा गर्ने कारण चाहिँ यो अहिले केही चाहिँदैन, भित्रबाट नै आफूलाई यो भगवान्को माथि विश्वास, अन्त मन बोधिचित्त भन्छ नि, आफ्नो लागि नसोचे यो संसार सबमा राम्रो भयो, संसार मान्छेहरू है एक दुसरेले प्रेम भएर एक दुसरेले माया अन्त धर्म गरेर सबै बुद्धको मुक्ति पाओस् भन्ने सोच छ भने चाहिँ अन्त हामीलाई त्यही हो। फुर्पा भनेको चाहिँ मिन्स अब फुर्पा भनेको चाहिँ जस्तो हामीले गाईहरू बाँध्दा के भन्छ त्यो लगाउँछ नि
किलो।
तिलो हो, त्यही बुद्ध भन्छ। त्यो चाहिँ के न भन्यो भने चाहिँ नराम्रो कलेसको माथि लागेर हल्लिनु नदिएको नि त, नराम्रो नहुने त्यो बुद्ध पनि हुन्छ फुर्पा भन्दा चाहिँ। अनि गुरु पद्मसम्भव आफैलाई भयो भने अन्त के भन्छ हामीले भन्छ छ्याज्या छेम्बो भन्छ, अब यो स्टेप माथि माथि अब हुन्छ नि ज्ञान प्राप्त भएको माथि, त्यस्तो बुद्ध पनि हुनुहुन्छ।
यो पूजा कुन प्रकारले गरिन्छ? तान्त्रिकी हिसाबले?
यो अब तान्त्रिक भन्दा पनि हुन्छ ल। हजुर,
हजुर। यहाँ कहाँबाट आउनुभयो गुरुदेव?
कालिम्पोङबाट।
कालिम्पोङ दुर्बिन गुम्बाबाट आउनुभएको।
हजुर हजुर, दुर्बिनबाट।
यहाँको शुभ नाम?
मेरो नाम सोनम तोप्जा।